नमस्ते सबैजनालाई। असोज 29 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 22.58 अङ्कले घटेको छ, 0.89%ले मार्केट आज घटेको छ। 2505.58मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दा भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। यो एरियामा सेलरहरू स्ट्रङ छैन, सेलरहरूले सस्तोमा बेच्न खोजिरहेको छैन भन्ने कुरा भोल्युमले हामीलाई थाहा दिन्छ है। अब मार्केटलाई तिहार लागिरहेछ जस्तो देखिन्छ। अब तिहार अगाडि भोलि र सन्डे मात्रै कारोबार हुन्छ, दुई दिन मात्रै कारोबार हुन्छ र छठ अगाडि एक दिन मात्रै कारोबार हुन्छ है। एडभान्समा 40वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 206वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 5 है। टप गेनरमा समता, क्रिस्ट, मातृ देखिन्छ। टप लुजरमा समाज, बिएसडिसी, एमइएचएल, पिएमएचपिएल, जिआरडिबिएल देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, युएनएचपिएल, बिपिसिएल, एचडिएल देखिन्छ। टप भोल्युममा युएनएचपिएल, जिबिआइएमई देखिन्छ है। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त भन्दा आज म्युचुअल फन्ड पोजिटिभ रहेछ, अरू सबै नेगेटिभ, सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ देखिन्छ है। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा हिजो अस्ति मैले जे भनिरहेको थिएँ त्यही कुरा भ्यालिड छ, त्यति धेरै चेन्जेस केही पनि छैन। मार्केटमा लो भोल्युम छ, तिहार लागिरहेछ, यो एरियामा भोल्युम लो हुन्छ, मार्केट यो एरियामा साइडवेज जान सक्ने सिनारियो देखिन्छ है। अब हाम्रो यो 2478 बिलो जान सक्ने चान्सेस अलिकति कम छ। त्यो एरियाभन्दा तल गयो भने 2442 हो, त्यो एरियामा साइडवेज बस्ने, केही टाइम साइडवेज बस्ने, कन्सोलिडेसन हुने, त्यसपछि मात्रै माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ है। मैले यो एरियामा बनाएको छु, धेरै घटेर आयो भने 2442सम्म आउला, अथवा हाम्रो यो लिक्विडिटी स्विप गरेको एरियाभन्दा तल आउन सक्ने चान्सेस अलिक कम छ। त्योभन्दा तल आयो भने 2442 आउला, त्योभन्दा तलको लागि चाहिँ अहिलेको लागि प्रोबेबिलिटी देखिँदैन है। त्योभन्दा तल कुन केसमा आउन सक्छ त? फेरि आन्दोलन भयो, अहिलेको भन्दा खतरनाक आन्दोलन भइदियो भने चाहिँ हामीसँग इम्ब्यालेन्स छ। एसएमसीको आधारमा हामीले यसलाई इम्ब्यालेन्स भन्छौँ। 2278देखि लगभग लगभग 2300 आसपासमा हामीसँग के छ त इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। एकदम ब्याड न्युज छ, ध्वस्तै भइरहेछ, अर्थतन्त्र ध्वस्त भइरहेछ, राजनीतिक उथलपुथल भइरहेछ भने त्यो एरियामा आउला। अब जेनजीहरूले फेरि आन्दोलन गर्यो भने अस्ति भएको आन्दोलनभन्दा खतरा आन्दोलन हुन सक्ने चान्सेस छ त? छैन नि त। दुर्गा प्रसाईको आन्दोलन होला, त्योभन्दा पनि खतरा हुन सक्ने चान्सेस छ त? छैन नि त। त्यो भयो भने चाहिँ यो एरियामा आउन सक्छ मार्केट 2278 2300को एरियामा, नै भने यही एरियामा लगभग लगभग यही 2478 अथवा 2442को आसपासमा कन्सोलिडेसन गर्ने, एकुमुलेसन हुने, त्यसपछि यो एरियासम्म जाने है। हाम्रो एकुमुलेसनको रेन्ज चाहिँ अहिले यो एरियादेखि यो एरियासम्म हुन्छ है। 2690देखि यो एरिया, 2690देखि 2478 अथवा 2442 यो एरियामा कन्सोलिडेसन हुन सक्ने चान्सेस चाहिँ देखिरहेको छु है। यो एरियामा कन्सोलिडेसन हुने, केही टाइम एकुमुलेसन हुने, त्यसपछि मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनेरियो देखिन्छ। मिनिमम हामीले 2800सम्मको टार्गेट राख्न सक्छौँ यो एरियामा एकुमुलेसन भयो भने। एकुमुलेसन बिना मार्केट बढ्छ भने त्यति माथिसम्मको टार्गेट राख्न सक्दैनौँ। एकुमुलेसन हुन्छ, कन्सोलिडेसन हुन्छ भने चाहिँ मार्केट हामीले मिनिमम 2800, त्यसलाई पनि ब्रेक गर्छौँ भने 2900देखि 2950 र त्यसलाई पनि ब्रेक गर्छौँ भने 3000सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्दै जान्छ र यो एरियामा पुग्दै गर्दा 29-30 अर्ब प्लसको भोल्युम आउँछ भने हामीले 3200 अल टाइम हाईसम्मको टार्गेट पनि राख्न सक्छौँ है। त्यो 3200 जान्छ कि जाँदैन भनेर अहिले भन्न मिल्दैन। यो एरियामा कति टाइम एकुमुलेसन हुन्छ भन्ने हुन्छ। जति लङ कन्सोलिडेसन, जति लामो टाइम एकुमुलेसन हुन्छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा मैले पेनिक सेल गर्नुहोस्, बेच्नुहोस् भन्दिनँ है। 1800 2200 मार्केट हुँदा मैले सबैलाई किन्नुहोस् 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 भनिरहेको थिएँ, त्यति बेला किन्नु भएन, मार्केट 1600 आउँछ भनेर धेरैले मलाई गाली पनि गर्नुभयो होला, त्यो एरियामा किन्नु भएन। अब मार्केट 3000 पुगिसकेपछि अब मार्केट 4000 5000 जान्छ भन्छन्, के हो कुन किन्ने भनिराख्नु भएको थियो। मार्केट जुन डिस्ट्रिब्युसन बेलामा हो, रिटेलरहरू बुलिस हुने भनेको स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्न खोजिरहेछ भने त्यति बेला रिटेलर बुलिस हुन्छन्। त्यो एरियामा स्मार्ट मनीले लिक्विडिटी पाउँछ अनि मार्केट करेक्सनमा जान्छ। यो एरियामा के भइरहेछ, अब रिटेलरहरू पेनिक भएको छन् भने त्यो एरियामा स्मार्ट मनीले अपर्च्युनिटीहरू हेर्छ है। अब यो एरियामा स्लोली एकुमुलेसन हुन सक्ने चान्सेस देखिरहेछ। 2-4 महिना लाग्ला, 2-4 महिना एकुमुलेसन होला, तर जाने माथि नै हो। डिमान्ड जोनमा भएको स्टकहरूको फन्डामेन्टल पनि राम्रो छ र डिमान्ड जोनमा छ, कन्सोलिडेसन गरिरहेछ भने पार्सियल्ली एकुमुलेसन गर्न सक्नुहुन्छ। र हजुरहरूलाई डाउट छ र कन्फर्मेसन पछि मात्रै बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि ट्रेडको लागि सेटअप हुन्छ। एउटा यो डटवाला ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आइसकेपछि ट्रेडको लागि कन्फर्मेसन आइसकेपछि मात्रै बाई गर्न पनि सक्नुहुन्छ। कन्फर्मेसन वेट गर्दा पनि ठिकै हुन्छ, अथवा घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू पार्सियली बाई गर्दा पनि खासै धेरै टेन्सन लिनु पर्दैन है। स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुहुन्छ भने एउटा स्मुथ एमए भनेर छ, आरएसआईको सेटिङमा गएर आरएसआई एसएमए स्ट्राटेजी भन्छौँ, यो एउटा सिम्पल स्ट्राटेजी लगाइदिनु। यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नुहोस्, यो स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस् है। यो एरियामा बाई भ्यालिड भएको थिएन, अहिलेसम्म बाई भ्यालिड भएको छैन, यसले बाई दिइसकेपछि बाई गर्दा पनि हुन्छ है। एउटा सिम्पल स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुहोस्, डिमान्ड जोनमा सप्लाई जोनमा एउटा सिम्पल स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस्, अरू केही पनि आउँदैन भने है। आजले यति नै भने, नेप्सेको कुराकानी त्यति धेरै केही पनि छैन, अब सेक्टरहरू पनि त्यति धेरै चेन्जेस केही पनि छैन। यो एरियामा नेप्से साइडवेज जान सक्ने चान्सेस र नेप्से साइडवेज जाँदै गर्दाखेरि सेक्टर र स्टक चल्न थाल्यो भने जुन सेक्टरमा मार्केट पार्टिसिपेसन छ, जुन सेक्टरमा बिग भोल्युम आइरहेछ, जुन सेक्टरमा स्मार्ट मनी छ, त्यही सेक्टरको स्टकहरू पिक गरेर चाहिँ हामीले ट्रेडबाट प्रफिट कमाउन सक्छौँ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। र आजलाई यति नै भने, हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.